आजको यो भिडियो अमोनिया ग्यास, यसको गुण र उपयोगितासँग सम्बन्धित छ। नमस्कार साथीहरू, मेरो नाम हो पुनम काफ्ले र तपाईहरूलाई शब्द एकेडेमीमा स्वागत छ। आउनुहोस् आजको सामग्री सुरु गरौँ। अमोनिया ग्यास, यसको अणुसूत्र NH3 रहेको छ भने आणविक भार 17 छ। लेभेजरले यस ग्यासलाई अमोनियम क्लोराइड तताई बनाएका थिए। यो पानीमा अत्यन्तै घुलनशील ग्यास हो। प्रयोगशालामा अमोनिया ग्यास बनाउने तरिका। कमा रहेको छ, अमोनिया युक्त लवणहरूलाई तताएर अमोनिया पाउन सकिन्छ, जस्तै अमोनियम कार्बोनेटलाई ताप दिएर दुईवटा अमोनिया ग्यास, एक भाग पानी र एक भाग कार्बन डाइअक्साइड ग्यासमा टुक्र्याउन सकिन्छ। खमा रहेको छ, अमोनियाका लवणहरूलाई कडा क्षारसँग प्रतिक्रिया गराएर पनि अमोनिया ग्यास तयार गर्न सकिन्छ, जस्तै अमोनियम सल्फेट एक भाग र त्यसमा दुई भाग सोडियम हाइड्रोक्साइड मिलाएर एक भाग सोडियम सल्फेट, दुई भाग पानी र एक भाग अमोनिया ग्यास तयार गर्न सकिन्छ। त्यसैगरी एक भाग अमोनियम क्लोराइड र एक भाग पोटासियम हाइड्रोक्साइड मिलाएर एक भाग पोटासियम क्लोराइड, एक भाग पानी र एक भाग अमोनिया ग्यासमा तयार गर्न सकिन्छ। अमोनिया ग्यासको औद्योगिक उत्पादन। साधारण तापक्रम र चापमा नाइट्रोजन र हाइड्रोजन बीच प्रतिक्रिया हुँदैन, तर इलेक्ट्रिक स्पार्क हुँदा नाइट्रोजन र हाइड्रोजन 1 र 3 को अनुपातमा मिल्छन् र अमोनिया ग्यास साथै ताप शक्ति निस्कन्छ। जस्तै एक भाग नाइट्रोजन ग्यास र 3 भाग हाइड्रोजन ग्यास मिलेर 2 भाग अमोनिया ग्यास र ताप शक्ति निस्कन्छ। जर्मन रसायनशास्त्री फ्रिज हेवरले सन् 1913 मा पत्ता लगाएका अमोनियाको औद्योगिक उत्पादन गर्ने अवस्थाहरू यस प्रकार छन्। कमा रहेको छ तापक्रम जुन 500 डिग्री सेल्सियस रहेको छ। त्यसैगरी खमा रहेको छ चाप जुन 250 एटमोस्फेरिक प्रेसर रहेको छ। गमा रहेको छ उत्प्रेरक जसमा फलामको धुलो अर्थात् आइरनलाई प्रयोग गरिन्छ भने घमा रहेको छ प्रमोटर जसमा हामीले मोलिब्डेनम धातु प्रयोग गर्छौँ। अमोनियाका गुणहरू। सर्वप्रथम भौतिक गुणहरूबारे जानौँ। कमा रहेको छ, यो एक रङहीन ग्यास हो। यस ग्यासको गन्ध कडा र पिरो हुन्छ। खमा रहेको छ, यो हावाभन्दा हलुङ्गो हुन्छ। गमा रहेको छ, यो पानीमा अत्यन्तै घुलनशील छ। र घमा रहेको छ, भिजेको रातो लिटमस पेपरलाई यसले निलो बनाउँछ। रासायनिक गुणहरू। कमा रहेको छ, यो ग्यास पानीमा अत्यन्तै घुलनशील हुन्छ जसबाट अमोनियम हाइड्रोक्साइड बन्दछ जुन एउटा कडा अल्काली हो। जस्तै एक भाग अमोनिया ग्यासमा एक भाग पानी मिसाउँदा अमोनियम हाइड्रोक्साइड बन्दछ। खमा रहेको छ, अमोनियाले अम्लहरूसँग मिली लवण बनाउँछ, जस्तै दुई भाग अमोनिया ग्यास र एक भाग सल्फ्युरिक एसिड मिलेर एक भाग अमोनियम सल्फेट बनाउँछ भने एक भाग अमोनिया ग्यास र एक भाग नाइट्रिक एसिड मिलेर एक भाग अमोनियम नाइट्रेट बन्दछ। गमा रहेको छ, अमोनिया ग्यासले अम्लसँग मिली लवण बनाउँछ, जस्तै एक भाग अमोनिया ग्यास र एक भाग हाइड्रोक्लोरिक एसिड मिलेर एक भाग अमोनियम क्लोराइड बन्दछ र त्यसैगरी एक भाग अमोनियम हाइड्रोक्साइड र एक भाग हाइड्रोक्लोरिक एसिड मिलेर एक भाग अमोनियम क्लोराइड र एक भाग पानी बन्छ। घमा रहेको छ, करिब 1500 डिग्री सेल्सियस तापक्रम र केही चापमा अमोनियालाई कार्बन डाइअक्साइडसँग प्रतिक्रिया गराई अत्यन्त उपयोगी मल युरिया तयार पारिन्छ। जस्तै एक भाग कार्बन डाइअक्साइड ग्यास र दुई भाग अमोनिया ग्यास मिलेर एक भाग युरिया बन्दछ र एक भाग पानी बन्छ। त्यसैगरी ङमा रहेको छ अमोनियालाई अक्सिजनसँग रासायनिक प्रतिक्रिया गराउँदा नाइट्रोजन ग्यास बन्छ। जस्तै 4 भाग अमोनिया ग्यास र 3 भाग अक्सिजन ग्यासको प्रतिक्रिया गराउँदा 2 भाग नाइट्रोजन ग्यास र 6 भाग पानी बन्छ। अमोनिया ग्यासको उपयोगिता कमा रहेको छ रासायनिक मल बनाउन, खमा रहेको छ नक्सामा ब्लू प्रिन्ट निकाल्न, गमा रहेको छ ग्लासबाट बनेको उपकरणहरू सफा गर्न, घमा रहेको छ नाइट्रिक अम्ल, प्लास्टिक इत्यादि बनाउन, ङमा रहेको छ रेफ्रिजिरेटरको लागि प्रयोग गरिन्छ, चमा रहेको छ रेयन तथा नाइलनको उत्पादनको लागि प्रयोग गरिन्छ र छमा रहेको छ औषधिको रूपमा प्रयोग गरिने केही अमोनियम लवणहरू उत्पादन गर्न यो ग्यास प्रयोग गरिन्छ। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।